ल के दिनुभएको खै? यहाँ बुवा जानुभएको छ फर्काउनको लागि। यो यहाँ तल फेरि भिड छ, कता भिडबाट तल खस्ने हो खोलातिर अँध्यारोमा। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो घरमा सर्प छिरेको छ साथीहरू। त्यो सर्प चाहिँ यति जिद्दी छ कि निक्लिने नामै लिएको छैन। त्यो यस्तो चपेरामा लुकेर बसेको छ। त्यो बेला बेलामा निक्लिन्छ अनि म हेरिरहेको छु कि कताबाट निक्लेर कता जान्छ भनेर। डर लाग्छ नि त फेरि कतै टोक्छ कि अब कतै बिस्तारोतिर कतै कुर्सी टेबल मुनितिर लुक्छ कि भनेर मैले हेरिराखेको छु, तर त्यो निक्लेकै छैन। यो त हेर्नु न यहाँ मेरो टुकुको डान्स कति खुसी छ, आफै ऐना हेरेर मक्ख पऱ्यो। अनि त्यसको लागि चाहिँ हामीले आगो बालेर अनि त्यो के अरे धुवाँ पुत्ताउनको लागि छोडिदिएको छौँ। त्यस्तो हुँदा गर्दा चाहिँ निक्लिन्छ अरे सर्प भनेर। हेरौँ, बिहानै छिरेको हो, 9-10 बजीतिर देखेको हो मैले। धन्न मेरो खुट्टामा टोकेन। अनि पछाडि पनि गयो होला भनेको एउटा रुमबाट फेरि अर्को रुमको यस्तो माथिमा गएको छ, त्यहाँ गएर लुकेको छ। म तपाईँहरूलाई पनि देखाउनेवाला छु, हेर्दै गर्नुहोला।
हेर्न सक्नुहुन्छ यहाँ यसरी बेला बेलामा चाहिँ निक्लिरहेको छ अनि बेला बेलामा चाहिँ लुकिरहेको छ कि यो यहीँ नै बसेको छ।
यहीँ छ, यहीँ छ यो सर्प, यहीँ यहीँ हिँडेछ, यहीँ यहाँ चपेरामा यस्तरी छिरेर यस्तो रहेछ। यहाँभित्र त लुक्नको लागि सर्पको लागि ठाउँ रहेछ नि। त्यो प्लास्टर गर्दा छुटेर।
अनि मैले आमालाई बोलाएँ। आमाले फेरि यहाँ एउटा झुम्रो बाल्न लाग्नु भएको छ। यहाँ झुम्रो बालेर यसलाई धुवाँ दिँदा चाहिँ सर्प भाग्छ भनेर यहाँ राख्ने ठाउँ हेर्दै हुनुहुन्छ आमाले।
यहाँ मुनि यहीँ छ आमा, यहीँ छ, हेर्नु त, हेर्नु त, यहीँ छ, यहीँ छ, मुनि छ।
यहाँ
हुन्छ, उ त्यहाँ मुनि राखिदिनु हुन्छ।
हो, यहाँ तार छ नि बिजुलीको। यो के हो?
तारलाई छुन्न।
उता गयो, बैगन थियो उता।
उतापट्टि गयो।
झुम्रो त जलाएर उता गयो। यसले पनि छुन्न।
यो उता त आमाले यसरी ल्याएर यो झुम्रो राखिदिनु भएको छ भगाउनको लागि, धुवाँ पुत्ताएपछि यो भाग्छ भनेर। यहाँबाट गयो, यहाँबाट गयो, गयो, यो छैन अहिले,
यहाँ चाहिँ छैन अहिले। फेरि म एकछिनको लागि बाहिर गएको थिएँ। बाहिर गएर आउँदा चाहिँ यो फेरि पनि निक्लिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, त्यो हामीले जुन बाल्न राखेको झुम्रो थियो त्यो पनि निभिसकेको छ, त्यो बाहिर निक्लिसकेको छ सर्प यहाँ। अनि यहाँ बाहिर आएर मैले हेरेँ कहाँबाट निक्लिने ठाउँ रहेछ भनेर, यहाँ चाहिँ रहेछ। यसले अलिकति टाउको निकालेको थियो।
त्यतै फर्किसक्यो, बाहिर गइसकेको थियो। किन बाहिर जान्न, यो किन फर्किन्छ फेरि? बाहिरबाट भित्रै बस्यो फेरि।
फेरि पनि यो भित्र कता गुटुमुटु गरेर लुकिसक्यो। अनि फेरि मैले यो झुम्रो बालेँ। झुम्रो पनि घरिघरि निभिरहेको थियो कि, अनि सर्प पनि घरि निक्लिन्छ घरि लुक्छ गरिरहेको थियो। अनि मैले चाहिँ धेरै धुवाँ होस् भन्नको लागि यहाँ तल पनि अरू नै कपडा पनि यहाँ जलाइदिएको छु। अनि अझै धेरै धुवाँ होस् भनेर यता पनि मैले जलाइदिएँ। एकदम रुमलाई एकदमै धुवाँ धुवाँ बनाइदिएर चाहिँ म यहाँ छोडिदिन लागेको छु।
4
5 घन्टा त भइसक्यो, कति बेला निक्लिने हो, बिहानदेखि हो, टाउकै दुखाइसक्यो आज यो सर्पले।
बेला भएछ साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो त्यो कोठाभित्र जुन सर्प पसेको थियो त्यो निक्लेको छैन। त्यो निक्लेको थियो थोरै, अनि फेरि त्यो बाहिर जाँदा जाँदै भित्रै आयो कि, फेरि फर्केर भित्रै आयो। अनि फेरि त्यही कता लुकेछ लुकेछ, फेरि मैले त्यहाँ कोठामा आगो बालेर अनि त्यो झुम्रो बालेर छोड्दैछु निक्लेला भनेर। बिहानबाट बसेको अझै निक्लेको छैन। हेरौँ कति बेला निक्लिन्छ थाहा छैन आज राति कसरी। जेठ्यामा कता गएर हो, के ल्याएर आउनु भयो त?
हेल्मेटतिर।
कसरी ल्याए जस्तो छ,
कसरी हो?
आउनु हेरौँ त।
ल।
गिफ्ट जस्तो है, कसले दिएको?
हो कसले दिएको त? मन्जुले? ए ल, के दिनुभएको खै? देउरानीलाई माया लाउँछ देउरानीको।
अनि आमा अगाडि।
आमा हो? किन?
देउरानी भयो नि आमा हो का।
आमाको काम गरेर माया लाउँछ। कपडा पटाउन लाग्छु। धेरै दिनपछि घाम लागेर लुगा सुकेको छ आज। हेर्न सक्नुहुन्छ लुगाहरू धेरै भएको थियो, घाम लागेर बल्ल सुक्यो के। पानी पऱ्यो नि त 2-3 दिन झरी। अनि यहाँ लुगा पटाउँदै उता सर्प हेर्दै बेला बेलामा गरेको छु, निक्लेको छैन। बेलुकासम्म निक्लेन भने कहाँ सुत्नु। यहाँबाट निक्लियो बाहिर, यहीँ हिँडिराखे, यहीँ यसरी हिँडिराखेको। फेरि भित्र जान खोजेको कि यो भित्रै जान खोजिन्छ, भित्रै प्वालभित्र छिर्न खोजे हो। भेटायो मामुलाई फेरि।
यहाँबाट सर्प निक्लेर गइसकेपछि बुवाले चाहिँ यहाँ सर्प फेरि पनि नपसोस् भनेर व्यवस्थित गर्न लाउनु भयो। आमा पनि यहाँ मेलतिर जान लाग्नुभयो भैँसीको लागि खानेकुरा पिस्नको लागि। यहाँ नखिच भन्दै हुनुहुन्थ्यो, तर पनि म त खिचेँ, खिच्छु नै। अनि रवि पनि पछि लागेर गयो आमासँग। यहाँ जेठी आमा बस्नुभएको छ।
बेलामा चाहिँ धेरै सर्पहरू निक्लिराखेको छ, सबैजना केयरफुल हुनुहोला। आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेटौँ अर्को ब्लगमा। Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। Bye bye.
साथीहरू, मैले ब्लग त एन्ड गरिसकेको थिएँ, तर इमर्जेन्सीमा हामीलाई राति पनि उठ्न पर्यो। हेर्न सक्नुहुन्छ रवि भुकेको भुके गरेर के भएर रहेछ भनेर बाहिर निक्लेर हेर्दा चाहिँ यहाँ भैँसी फुकेको रहेछ। यो भैँसीको आँखा टिल्केको पनि हेर्न सक्नुहुन्छ।
यहाँ बुवा जानुभएको छ फर्काउनको लागि। यहाँ तल फेरि भिड छ, कता भिडबाट।
हामीले यहाँ धेरै नै हल्ला खल्ला गरिसकेपछि बल्ल यहाँ कान्छो बुवाले लाइट जलाउनु भयो आँगनको। भैँसी आखिर उहाँकै रहेछ। बुवाले उता खोलासम्म पुर्याइदिइसकेपछि कान्छो बुवा आएर चाहिँ लग्नुभयो र आफ्नो भैँसी आफ्नो गोठमा बाँध्नुभयो। आजलाई यति नै, फेरि भेटौँला अर्को ब्लगमा। त्यति बेलासम्मलाई बाई बाई गाइज।